साह्रै खुसी लागेको छ आज, किनभने म सफल भएको पनि मैले मानेको छु कि ठानेको छु, मै सफल भएको जस्तो लागेको छ कि मलाई। किन भन्दाखेरि जुन यो 10 दिन यो हाम्रो उदघोषण तालिम व्यक्तित्व विकास कार्यक्रममा तपाईँहरू 10 दिनमा चाहिँ नि धेरै सफलता हासिल गरेको मलाई महसुस भएको छ। किन भन्नु न, किन भन्दाखेरि मैले सोचेको छैन कि म त नि तपाईँहरू चाहिँ नि जो चाहिँ यतिका प्रभावशाली भएर बोल्छ भनेर मैले सपना पनि सोचेको छैन। किन भनेको 10 दिन भनेको ठुलो कुरो होइन, 10 दिन भनेको तुरन्तै जाने हो। तर पनि म एउटा सानो भाइ बहिनीलाई के कुरा राख्छु भन्दाखेरि तपाईँहरू अहिले आज समापन हो, आज सक्ने हो, तर पनि एउटा कुरा ध्यान केन्द्रित केमा हुनुहुन्छ भने तपाईँहरू आफ्नै कोठामा गएर आफ्नै मतलब लेखेर हुन्छ, त्यसो हुन्छ भाषण गर्ने गर्नुहोस् कोठामै बसेर है। त्यो पनि एउटा ठुलो, अब जति जे गर्नुपर्छ जुन सिक्नुपर्छ सिकाइहाल्नुभयो सरले होइन, सरले सिकाइहाल्नुभयो। अब तपाईँको पालो भयो, अब कोठामा बसेर अब आफूले लेख्ने के के छ नयाँ नौलो होइन, त्यो सबै बुझ्ने बुझाउने गरी चाहिँ आफैले मतलब सिके हुन्छ कोठामा बसेर है। अब यो कुरा के छ भन्दाखेरि मैले यो तालिम, यो उदघोषण तालिम धेरै ठाउँमा दिएँ, धेरै ठाउँमा दिएँ, धेरै मतलब अब चाहिँ अब मैले यो बालबालिकालाई चाहिँ ट्रेनिङ यो प्रथम पटकै जस्तो मलाई लागिरहेको छ। किन भन्दाखेरि यसमा मैले त्यसो भएर उपलब्धि भनेको कि मैले, किन भन्दाखेरि अब पाको उमेरका चाहिँ जो चाहिँ दिदीबहिनीहरूलाई चाहिँ यो मतलब उदघोषण तालिम दियो भने धेरै गाह्रो छ के। किन भन्दाखेरि हाम्रो चाहिँ सुरजवीर हुनुहुन्छ यहाँ चाहिँ 3-4 ठाउँ तपाईँले राम्रो सिकाउनु भयो, त्यो कहाँ कहाँ तपाईँले मतलब जो चाहिँ यो एङ्कर ट्रेनिङबाट सिकाउनु भयो त, उहाँले तपाईँले गीत गाउनेदेखि लिएर नाच्नेदेखि लिएर सबै सिकाउनु भयो होला मलाई जहाँसम्म लाग्छ। उहाँ एउटा कलाकार पनि हो, उहाँ मतलब टाइम टाइममा अब स्टेजमा गीत पनि गाउनुहुन्छ। हामी त बुढो भइसक्यो, म पनि एउटा सानो सानो स्टेजमा गीत गाउने म पनि हो, तर चाहिँ मैले अहिले चाहिँ गीत गाउनु छोडेँ मैले, तर पनि हाम्रो सुरजजीले चाहिँ हाम्रो गीत गाउनु छोडेको छैन। किन अस्ति हाम्रो के मतलब के कुमाली भन्छ त्यो प्रोग्राम पनि उहाँले नै एङ्कर गर्नुभएको थियो, धेरै राम्रो एङ्कर गर्नुभयो त्यहाँ होइन। त्यसमा चाहिँ धेरै प्रभावकारी नै भयो जस्तो मलाई लागेको छ। किन भन्दाखेरि म त एउटा अब हाम्रो साङ्ग्रो ठाउँ छ मङ्गलबजार पनि धेरै धेरै चाहिँ मान्छे नअट्ने, त्यही भएर अहिले चाहिँ धेरै मान्छे हिँडडुल गर्ने मान्छेलाई अलिकति कठिन पनि भयो त्यो बेलामा है, त्यो कन्सेप्टमा कठिन पनि भयो। किन भन्दाखेरि त्यो चाहिँ अब नाउँ चलेका केही कलाकारहरू चाहिँ ल्याउँदाखेरि त्यो हुने स्वाभाविक हो। किन भन्दाखेरि अब कार्यक्रम गर्नलाई चाहिँ नि अब चाहिँ अब न सपनाले सोच्यो उहाँले कार्यक्रम त गर्नुभयो, उहाँले पनि त्यो मान्छे होला भनेर उसले सपनाले सोचेकै छैन होला। तर के गर्ने, संजोगवश मान्छे कोचा कोच भयो, बिरामी पनि भयो, त्यहाँबाट चाहिँ बेहोस पनि भयो मान्छेहरू होइन। तपाईँले भोलिपल्ट सुन्नु पनि होला। त्यही भएर अब जुन यो 10 दिनमा चाहिँ यो तपाईँहरूले चाहिँ जुन यो उपलब्धि गर्नुभयो यो एकदम सान्दर्भिक छ। यस्तो कार्यक्रम अब मैले अघि पनि भने तपाईँहरू अब चाहिँ घरमै बसेर पनि यो ट्रेनिङ लिन सक्नुहुन्छ भनेर होइन। त्यही भएर अब यो साल त होइन, अर्को साल हाम्रो रसुलाई पनि म भन्छु, यो जुन यो नाउँ टिपिराख्नुहोस्, तपाईँको चाहिँ जतिले यो ट्रेनिङ लिनुभएछ वा अर्को सालमा हामी एडभान्स कोड राखिदिन्छौँ उहाँलाई। किन भन्दाखेरि हामी राखेपछि म चाहिँ पूर्णता पाओस्, सबै भाइ बहिनीहरूले पूर्णता पाओस्। किन भन्दाखेरि योभन्दा अब चाहिँ आज जति बोलेको छ म त साह्रै खुसी लाग्यो, I'm very very proud. किन भन्दाखेरि अब एङ्कर 6 जना एङ्कर गयो होइन, त्यसमा पनि धेरै राम्रो एङ्कर गर्नुभयो तपाईँले। अब सानो बहिनी, अब मेरो त नाति नै भन्नुपर्छ होइन, उहाँ नाच्नुभयो, मलाई त धेरै खुसी भयो त्यहाँबाट है। त्यसो बच्चाले पनि त्यसो राम्रो नाच्नु भनेको त सानो कुरो होइन नि त होइन। त्यही भएर अन्त्यमा यो कार्यक्रम गर्दाखेरि अलिकति ध्यान पुर्याउनु पर्ने कुरा म चाहिँ यो आयोजकलाई चाहिँ म चाहिँ सुनाउन चाहन्छु म। किन भन्दाखेरि यो कार्यक्रम गर्नुभयो, मलाई चाहिँ चिठी पनि छोड्नुभयो उहाँले यो कार्यक्रम गर्ने भनेर, तर पछि आएर त्यो मतलब फर्स्ट किस्ता लिएर कार्यक्रम गरेको भए राम्रो हुने। अब उहाँले पैसा लिएछैन होला मेरो विचारमा होइन। अब पैसा अब चाहिँ स्वर भर्न गरेर चाहिँ लिनुपर्ने हुन्छ हाम्रो एक दिवस त होइन। त्यो सबै ल्याउनुहोस्। जति हामीले मैले चाहिँ हिजो गीतालाई पनि भने, मैले गीतालाई हाम्रो चाहिँ मतलब उदघोषण तालिममा कति पैसा बाँकी छ, त्यो बाँकी पैसा दाइँबाइँ नगर्नुहोस्, त्यो चाहिँ छावामा ट्रेनिङ भइरहेछ, आज समापन छ भनेर हिजो उहाँले चाहिँ जानकारी गराएँ मैले।
त्यही भएर म चाहिँ सम्पूर्णलाई पुनः चाहिँ धन्यवाद दिँदै, किन भन्दाखेरि म चाहिँ अर्को साल भेट हुने गरी सबै भाइ बहिनीहरूलाई चाहिँ नि तयार हुँदै पनि यही बिदाको मौसममा बिदा अलि चाहिँ अलि यो 10 दिन भयो, 15 दिन हुन्छ कि जतिसुकै म तपाईँको बिदा लामो भयो भने लामै ट्रेनिङ दिन म चाहिँ नि प्रयास गर्छु, होइन? होइन भने चाहिँ जति तपाईँको जति बिदा छ त्यसमा हामी चाहिँ तपाईँको चाहिँ समय फाल्टो समय राख्न दिन्न म। यति नै भन्दै सबै भाइ बहिनी र सम्पूर्ण आयोजक टिमलाई चाहिँ धन्यवाद दिँदै मेरो सानो भनाइ यही टुङ्ग्नेछु। धन्यवाद।
तालिमय् यक्व हे सय्‌काः थन माइकय् न्ववानादीगुलिं यक्व हे लय्‌ताल। वय्‌कःपिं आ झी 20 वडा वडा अध्यक्ष दाइनं धयाच्वंगु दु, मेगु वर्षय् नं झीत बांलाक थ्व तालिम बियाः स्यनाबी धाःगु जुल। वय्‌कःपिन्सं मांमांपिन्सं नं थ्व खँ झी मिसा पुचलय् तयेगु जुइ। थन छुं नं कार्यक्रम जुइबलय् सःतेत झी थ्व ग्रुपय् नं तयाः छ्वये वइ धयागु यक्व हे आशा नं खना। झी थौं विभिन्न थ्व न्वचु तालिम जक मखुत, झी थन गुलिं प्याखं नं उइ गुरु स्यनाब्यू जुल, बाजा थायेगु नं स्यनाब्यू जुल, म्ये हालेगु नं स्यनाब्यू जुल। अय्‌जुयाः यक्व यक्व हे खुसी ताल। वय्‌कःपिन्त हानं हानं थ्व तालिम वय्‌काबलय् स्यना काइ धयाः, वइ धयाः यक्व आशा खना। झी बाबु नानीपिन्त यक्व यक्व सुभाय् दु, धन्यवाद। फेरि फेरि आउनुहोला है, नानी बाबुलाई धेरै धेरै धन्यवाद छ। अथे हनेबहःम्ह झी जनक दाइनं वय्‌कलं यक्व यक्व हे ग्वाहालि बियाच्वंगु जुल। आः नं झीत मेगु वर्षय् नं झी बजेट बी धयाच्वंगु दु। अय्‌जुयाः वय्‌कःपिन्त नं यक्व यक्व धन्यवाद दु। तसकं छकः लापा थानाः वय्‌कःयात स्वागत छकः यानादीत यक्व
एकदम है, एकदम रमाइलो, एकदम राम्रो। यहाँ भर्खर यो सानो नानीले नृत्य गरेर देखाउनु भएको एकदम रमाइलो, एकदम राम्रो है। अघिदेखि चुकचुके भएको मैले देखिरहेको छु एकदम है। हामी नानी बाबुहरूलाई यहाँ म एउटा कुरा भन्छु, नानी बाबुहरू चाहिँ अहिले यो 20 वडा स्तरीय बाल क्लबमा नआउनेहरू कतिजना छ? यहाँ त मैले धेरैजना चाहिँ आएको देखेको छु। अस्तिको कार्यक्रममा हामी क्षमता अभिवृद्धि अवलोकनमा को को आउनु भएको छ? ठिक छ, अहिले छैन भने छ नि, बाल क्लबमा चाहिँ आउनुहोस्, हामीले नाम टिपाउनुहोस् होइन। बाल क्लबमा आएर हामी यस्तै कार्यक्रमहरू हामी गर्नेवाला छौँ। जस्तै अब बाल अधिकार सम्बन्धी के हो, हामीलाई चाहिने अधिकार के हो, त्यो सम्बन्धी हामी तालिम पनि दिनेछौँ। यो क्लासहरू पनि धेरै हुन्छ। आज तपाईँहरूले यो जुन चाहिँ अगाडि आएर भाइ बहिनीहरूले बोल्नु भएको छ नि, एकदम राम्रो छ, एकदम। किनभने यो 10 दिने तालिममा चाहिँ यो नानी बाबुहरूको चाहिँ छुट्टीमा जुन चाहिँ यो छाबहाः मिसा पुचःको समूहले यो कार्यक्रम सञ्चालन गर्नुभएको छ, एकदम राम्रो सही टाइममा तपाईँले यो कार्यक्रम गर्नुभएको छ। त्यही कारणले गर्दाखेरि हामी यो कार्यक्रम सञ्चालक छाबहाः मिसा पुचःले धेरै धेरै धन्यवाद दिन पनि चाहन्छु। यो कार्यक्रम नानी बाबुहरू यहाँ अहिले आएर, म त यो कार्यक्रम चाहिँ यो सानो सानो नानी बाबुहरूलाई दिने भनेर मैले शङ्का गरेकै छैन। किनभने म त अहिले छाबहाः दाइले भन्नुभयो कि यो उद्घोषण तालिम छाबहाः मिसा पुचःमा लगेको छ है गीता भनेर भन्दाखेरि म त तपाईँहरूको यो समूहमै राखेको होला भनेर गेस गरेको थियो। अन्त हिजो मलाई रश्मिजीले फोन गरेर ल्याउँदाखेरि होइन नानी बाबुहरूलाई भन्यो, म त एकदम के उत्सुकता भयो कि एकदम सही टाइममा तपाईँले यो कार्यक्रम राख्नुभयो। यो भाइ बहिनीहरू अगाडि आएर जतिजनाले बोल्नु भएको छ एकदम राम्रो छ, यसरी नै बोलेर जानुपर्छ। किन म यो भाइ बहिनीहरूलाई यस्तो भन्न चाहन्छु कि यो अगाडि आएर यो माइक समात्नु भनेको नि एकदम राम्रो हो। किनभने आफूलाई आत्मविश्वासका साथ आफू अगाडि आएर भन्नुपर्छ कि म यो कुरा गर्छु, यो कुरा यो ठाउँमा गएर नि म छाड्छु, म यो सक्सेस गर्छु भनेर हामी यो माइकमा अगाडि आएर बोल्छौँ नि, एकदम सही कुरा। कोही कोही मान्छे माइकमा आउँदाखेरि एकदम डराउनुहुन्छ, तर डराउनु पर्दैन। फर्स्टचोटि त डराउनुहुन्छ। यो भाइ बहिनीहरूले भन्नुभएको छ कि यो पहिलो दिनमा एकदम डर लाग्यो। त्यो त डर लाग्ने कुरा त सही हो, किनभने हामी बोल्दै जान्छौँ, कुरा सिक्दै जाँदाखेरि हामी अगाडि आएर बोल्नलाई एकदम तत्पर हुन्छ, हामी बोल्न सकिन्छ। यो जुन हामीले अहिले यो भाइ बहिनीहरू अहिले जति गर्नुभएको छ, अहिले त सानो सानो, हामी सानो सानोमा जति कुरा सिक्यौँ त्यति कुरा हामी अहिले नै हामी सक्षम भएर अगाडि बढ्न सकिन्छ। त्यही भएर नानी बाबुहरूलाई चाहिँ यो कुरा म विनम्र अनुरोध गर्न चाहन्छु कि अहिले यो बाल क्लबमा नानी बाबुहरूको यो के अरे छैन, नाम लेखाएको छैन, अस्ति आउनु पाएको छैन भने बाल क्लबमा आएर नाम टिपाउनुहोस्। हामी यस्तै कार्यक्रममा अब आउने आर्थिक वर्षमा हामी सञ्चालन गर्न गइरहेका छौँ। धेरै राम्रो कुराहरू सिक्न पाइन्छ बाल क्लबमा आएपछि। हामी बाल क्लब भनेपछि हामी यो 18 वर्षभित्रसम्म मात्रै हो बाल क्लबमा बस्न पाउँछ। यो 18 वर्षभित्रमा हामी अहिलेदेखि हामी यो बाल बालिकाहरू 5 वर्षदेखि हामी यो बाल क्लबमा बसेर हामी कार्यक्रमहरू सञ्चालन गर्दै यो तालिममा बस्दै गयो भने धेरै कुरा सिक्ने पाइन्छ। यस्तो कार्यक्रमहरू हामी त्यो के अरे समाज कल्याणबाट पनि यस्तो कार्यक्रमहरू आउँछ, त्यसमा हामी भाग लिन जान मौका आउँछ।
मलाई एकदम खुसी लागेको छ भाइ बहिनीहरूले जुन रूपमा आफ्नो प्रतिभा देखाउनु भयो र बोल्ने तरिका हामीले देखाउनु भयो, एकदम खुसी लागेको छ। साथसाथै तपाईँहरूलाई शुभकामना पनि दिन चाहन्छु। जहिले पनि हामीले या रोस्टम भनौँ या माइक समात्दाखेरि अलिकति डर लाग्छ, अब पछि हुँदा हुँदै राम्रो जस्तै मैले देखेँ तपाईँहरूको प्रस्तुत गरेको धेरै राम्रो लाग्यो। अब या वक्तृत्व कला या एमसी ट्रेनिङ जे भने पनि अहिले जमाना भनेको बोलेर खाने नै हो, किनभने पहिला जस्तो होइन, अहिले हामी बोलेर खाने जमाना भएको कारणले गर्दा यो ट्रेनिङ मलाई चाहिँ एकदम सार्थक लाग्यो र तपाईँहरूले उपलब्धि गर्नुभएकोमा म तपाईँहरूलाई फेरि एकपल्ट बधाई दिन चाहन्छु। अर्को कुरा भनेको यो वक्तृत्व कला भनेको कस्तो भने आफूलाई लागेको आफूको अनुभव यहाँ आएर प्रस्तुत गरिने र लिडरसिप ट्रेनिङ भनिन्छ। र हामीले लिडरसिप ट्रेनिङ लिँदाखेरि एकदम अघि भन्नुभयो तपाईँहरूले धेरै राम्रो भन्नु, आई कन्ट्याक्ट, बडी ल्याङ्ग्वेज, कसरी बस्ने लगायत धेरै सिकाउनु भयो हाम्रो सुरोजजीले। उहाँको मैले पहिला पनि हाम्रो एसएलसी भाइ बहिनीलाई सिकाउँदा धेरै राम्रो लाग्यो। उहाँबाट सिक्नु पाउनु भने तपाईँहरूलाई धेरै भाग्यमानी हुनुहुन्छ जस्तो मलाई लाग्छ है। उहाँहरूले यति राम्रो सिकाउनु भएको छ कि मैले पनि म आएको थिएँ यो समापनमा, उद्घाटनमा म आएर मैले हेरेँ, धेरै धेरै राम्रो लाग्यो। यस्तै फेरि अरू कार्यक्रममा पनि हामी सायद भेटघाट होला जस्तो मलाई लाग्छ। फेरि अब धेरै होला कि तपाईँले त्यो होला होइन, सबैले यस्तै उहाँले हाम्रो परिचितले भन्नुभयो जस्तै तपाईँहरूले पनि माइक जुन कार्यक्रममा पनि म आए भन्नुपर्छ भन्ने जानुहोस्। र एउटा कुरा म भन्न चाहन्छु तपाईँहरूलाई चाहिँ नि, फेलर is successful pillar हुन्छ। तपाईँहरू कुनै पनि यो कार्यक्रममा गल्ती होला, त्यसलाई पिलर सम्झेर, त्यही भएर मैले भने failure is pillar of success of pillar हुन्छ, त्यही गरेर पिलर बन्नुहोस्। यही शुभकामना दिँदै म बिदा हुन्छु। धन्यवाद।
साथै छाबहाः अनि छाबाहाको गौरवको सन्दर्भ जब जोडिँदै आउँछ, छाबहाः मंकाः गुथी तथा छाबहाः बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष मधु महर्जनज्यू, उहाँको योगदानको पनि हामीले सधैँ नै यसरी स्मरण गर्दै आएका छौँ। साथै यो गुठीको निरन्तरतामा निकै महत्त्वपूर्ण योगदान अर्को व्यक्तित्व सानु महर्जनज्यू उहाँको पनि छ। उहाँको त्यो नेतृत्वलाई पनि हामी सधैँ नै कृतज्ञता ज्ञापन गर्नुपर्दछ। र छाबहाः मिसा पुचः अनि मिसा पुचःका सबै साथीहरू निकै सक्रिय हुनुहुन्छ। अब तपाईँहरूको जिम्मेवारी, मेरो जिम्मेवारी, उहाँहरूको आफ्नो व्यस्तता र व्यस्तताको बिचमा पनि सबै यो 10 दिनको अवधिलाई कसरी व्यवस्थित गर्ने, कसरी राम्रोसँग लैजाने भनेर एकदमै सक्रिय हुनुभएको म सम्झिरहेको छु। सबै छाबहाः मिसा पुचःका सदस्यहरू, पदाधिकारीहरू सबैलाई पनि म आज यो स्थानमा यसरी उभिरहँदाखेरि धन्यवाद दिन चाहन्छु। र अर्को भनेको 10 दिनको अवधि जति रमाइलो भयो नि, आज अब 10 दिनको अवधि सकिँदैछ, अब भोलिबाट हामी यहाँ भेट हाम्रो हुँदैन, अब भोलिबाट हामी आफ्नो काममा लाग्छौँ भनिरहँदाखेरि पनि नरमाइलो लागिरहेछ। तपाईँहरूलाई त्यस्तो लागिरहेछ? आजको दिन नआइदिए पनि हुन्छ जस्तो पनि लागिरहेछ, किनभने तपाईँहरू यति रमाइलो हुनुहुन्छ, तपाईँहरू यति राम्रो हुनुहुन्छ र तपाईँहरूले जति बोल्नुभयो नि, छोटो होला, कसैले लामो बोल्नुभयो होला, कसैले केही कुराहरू राख्नुभयो होला, कसैको सम्बोधनमा केही समस्या भयो होला अथवा केही न केही भयो होला, त्यो हुनु भनेको समस्या होइन। किनभने जहिले पनि हामीले बोल्दाखेरि जब हामी सुरुवात गर्छौँ, 10 दिनमा तपाईँहरूले यति गर्नुभएको भनेको एकदमै राम्रो छ। त्यहाँबाट यहाँसम्म उभिनको लागि मान्छेहरूलाई 10 वर्ष, 20 वर्ष, 30 वर्ष, 40 वर्ष अथवा जिन्दगीभरसम्म पनि यो स्थानमा आएर उभिन नसक्ने हुन्छ। तर तपाईँहरू 10 दिनमा यहाँ उभिनुभयो। त्यो बाहेक प्राय साथीहरूले केही पनि नलिकन आफ्नो मनमा भएको कुराहरू व्यक्त गर्नुभएको छ, त्यो एकदमै राम्रो हो है। तपाईँहरूले सधैँ नै याद गर्नुपर्ने भनेको त्यही हो। अब फेरि याद गरिरहँदाखेरि अर्को याद गर्नुपर्ने भनेको तपाईँहरूले सधैँ छाबा मिसा पुचःलाई याद गर्नुपर्छ। छाबा मिसा पुचःको सबै पदाधिकारीहरू जसले एकदमै मेहनत गर्नुभएको छ तपाईँहरूको लागि, उहाँहरूलाई याद गर्नुपर्छ। अनि ललितपुर महानगरपालिका वडा नम्बर 20 लाई सधैँ याद गर्नुपर्छ। उहाँहरूले गर्नुभएको साथ, उहाँहरूले दिनुभएको साथसँगै त्यो सहयोगको लागि उहाँहरूलाई सधैँ नै याद गर्नुपर्छ। किनभने यहाँबाट तपाईँहरू निस्कनु भएपछि अब भोलिदेखि तपाईँहरूको स्कुलमा विभिन्न कार्यक्रम हुन्छ र उक्त कार्यक्रमको तपाईँहरूले जिम्मेवारी लिनुपर्छ। जसरी मैले अब मञ्चमा आसीन व्यक्तित्वहरूलाई जानकारी गराउने हो भने हामीले कार्यक्रम सञ्चालकहरू 8 जना हामीले राख्यौँ र 8 जना राख्नुपर्ने कारण के भयो भने कार्यक्रम सञ्चालन कसले गर्ने भनेर सोद्धाखेरि हात उठाउनेहरूको सङ्ख्या धेरै थियो। अब धेरैजना मध्ये किन त यसरी मौका दिउन भन्ने हाम्रो सल्लाह अनुसार हामीले सामान्यतया हुँदैन कार्यक्रममा 8 जनाले कार्यक्रम सञ्चालन गर्ने, तर होइन यो मौका हो, हामी सिक्ने क्रममा छौँ भनेर हामीले 8 जनाले कार्यक्रम सञ्चालन गर्यौँ। अब सामान्यतया 1 जनाले कार्यक्रम सञ्चालन गर्ने हुन्छ र त्यसमा 2 जनासम्म हुन्छ, तर 8 जनाले कार्यक्रम सञ्चालन गरेको सायद यो संसारकै एउटा रेकर्ड होला हाम्रो प्रशिक्षणमा, होइन? त्यो निकै रमाइलो भयो। अब यो यहाँ हामीले यसरी मौका प्राप्त गर्यो, यो मौका प्राप्त गर्नको लागि तपाईँहरूले जसरी हात उठाउनु भयो, जसरी म पनि कार्यक्रम सञ्चालन गर्छु भन्नुभयो, जसरी म पनि बोल्छु भन्नुभयो, त्यो बानी गर्नुपर्छ। तपाईँहरू स्कुल जाँदाखेरि पनि त्यही बानी गर्नुपर्छ, म पनि गर्छु, म पनि बोल्छु, म कार्यक्रम सञ्चालन गर्छु। र त्यो कार्यक्रम सञ्चालन गर्ने तपाईँहरूले जिम्मेवारी लिनको लागि तपाईँहरू सधैँ नै अगाडि बढ्नुपर्छ। अघि मैले सुरुमा भने नि, नत्र मौका नत्र त्यो पालो नै आउँदैन। त्यही कारण त्यो पालो लिनको लागि सधैँ तपाईँहरू अग्रसर हुनुपर्छ, सधैँ तपाईँहरू अगाडि बढ्नुपर्छ। अगाडि बढेपछि जब तपाईँलाई गाह्रो हुन्छ अथवा अरू थप के गर्ने, नयाँ कुराहरू के गर्ने भन्ने लाग्छ, तब हामी छौँ। छाबा मिसा पुचः छ, ललितपुर महानगरपालिका वडा नम्बर 20 छ, म छु, होइन, मेरो तपाईँहरूसँग सम्पर्क नम्बर छ, हामी सधैँ नै भेट्न सक्छौँ। तपाईँलाई जुन बेला आवश्यक पर्छ तपाईँ मलाई कल गर्न सक्नुहुन्छ है। तर त्यो कल गर्न सक्नुहुन्छ भन्नुको अर्थ के भने तपाईँहरू कुनै पनि मौका नचुक्नुहोस् है, नचुकाउनुहोस्। तपाईँहरू त्यो मौका उपयोग गर्नुहोस्, लिनुहोस्, जिम्मेवारी लिनुहोस्। त्यसपछि हामी थप काम गरेर त्यो जिम्मेवारी राम्रोसँग निर्वाह गर्ने हो।
अतिथिहरू तथा कार्यक्रममा सहभागी साथीहरूमा म सियोन महर्जनको तर्फबाट न्यानो अभिवादन। यो 10 दिन उद्घोषण तालिममा तिमीले के सिक्यौ त भन्ने प्रश्न मलाई कसैले सोधेमा म यस कार्यक्रमबाट अरूको सामु आत्मविश्वासका साथ बोल्ने, बोल्दा शरीरको हावभावलाई ध्यान दिनुपर्ने, सबैले प्रश्न सुन्ने गरी आफ्नो आवाज बढाउने, समाजमा नपचेका शब्दहरू प्रयोग नगर्ने, सबैतिर I contact राखेर बोल्ने जस्ता कुराको जानकारी पाएँ। यो कार्यक्रमको अनुभवको बारे भन्नुपर्दा यो निकै रमाइलो थियो। मैले यहाँ शिक्षा मात्र नभई नयाँ नयाँ साथीहरू पनि बनाएँ। यदि यो कार्यक्रम सञ्चालन नभएको भए मैले यस्तो एक्सपिरियन्स लिन पाउँदैन थिएँ होला। त्यसैले यो कार्यक्रम आयोजन गरिदिनु भएकोमा छाबहाः मिसा पुचःका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो कार्यक्रम सम्पन्न गर्न सहयोग गर्नुहुने ललितपुर महानगरपालिका वडा नम्बर 20 का अध्यक्ष श्री चन्द्रलाल महर्जनज्यूलाई पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु। कार्यक्रम सफल बनाइदिनु भएकोमा प्रशिक्षक श्री सुरजवीर बज्राचार्यज्यूलाई पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु। कार्यक्रमका लागि स्थान प्रदान गरिदिनु भएकोमा छाबहाः मंका गुथी र माङ्का गुथीका अध्यक्ष श्री मधुर महर्जनज्यूलाई पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु।
स्पिकर, मेच, खादा, पानस जस्ता आवश्यक सामग्री प्रदान गरी कार्यक्रम सरल बनाइदिनु भएकोमा फेरि पनि छाबहाः मिसा पुचःका पदाधिकारीज्यूहरूलाई धन्यवाद छ। दिनदिनै खाजा दिएर हामीलाई रमाइलो र प्रोत्साहन गर्नुभएकोमा पनि धेरै धेरै धन्यवाद छ। यति भन्दै म यो कार्यक्रममा सहभागी सबैलाई धन्यवाद ज्ञापन गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।